बंगलादेशको अदालतले मृत्युदण्डको सजाय सुनाएसँगै भारतमा निर्वासित पूर्व प्रधानमन्त्री शेख हसिनाको पहिलो प्रतिक्रिया आएको छ। बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनाले अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरणद्वारा सुनाइएको फैसलामा आफ्नो पहिलो प्रतिक्रिया दिएकी हुन्। उनले उक्त फैसलालाई धाँधलीपूर्वक स्थापित गरिएको पक्षपातपूर्ण र अलोकतान्त्रिक ट्रिब्युनलको फैसला बताएकी छिन्। उनले यो ट्रिब्युनल एउटा यस्तो अन्तरिम सरकारले चलाइरहेको छ जसको कुनै पनि लोकतान्त्रिक जनादेश छैन र जसका निर्णयहरू स्पष्ट रूपमा राजनीतिक प्रेरणाबाट प्रेरित छन् भनेकी छन्। हसिनाका अनुसार उनी विरुद्ध मृत्युदण्डको सिफारिस यस कुराको संकेत हो कि अन्तरिम सरकारका चरमपन्थी तत्त्वहरू बंगलादेशको अन्तिम निर्वाचित प्रधानमन्त्रीलाई समाप्त गर्न चाहन्छन् र साथै अवामी लीगलाई राजनीतिक शक्तिको रूपमा समाप्त गर्ने षड्यन्त्र रचिरहेका छन्। हसिनाले दावी गरेकी छन् कि डाक्टर मोहम्मद युनुसको नेतृत्वमा रहेको अन्तरिम सरकारको अव्यवस्थित, हिंस्रक र सामाजिक रूपमा प्रतिगामी कार्यशैलीबाट जुझिरहेका लाखौं बंगलादेशी यी नाटकीय मुद्दाहरूबाट भ्रमित हुने छैनन्। उनका अनुसार आइसिटीका ट्रायलहरू न त न्याय दिलाउनका लागि थिए, न त जुलाई अगस्त 2024 का घटनाहरूको सत्यता बाहिर ल्याउनका लागि, बरु तिनीहरूको उद्देश्य अवामी लीगलाई बलि चढाउने र अन्तरिम सरकारका असफलताहरूबाट विश्वको ध्यान हटाउने थियो। यस्ता असफलताहरू जसलाई युनुस र उनका मन्त्रीहरूको अक्षमताले अझ बढाएको छ। शेख हसिनाले भनेकी छन्, मोहम्मद युनुसको शासनमा सार्वजनिक सेवाहरू ध्वस्त भएका छन्, देशका अपराधग्रस्त सडकहरूबाट प्रहरी पछि हटेको छ र न्यायिक निष्पक्षतामा क्षति पुगेको छ। अवामी लीगका समर्थकहरूमाथि आक्रमणहरू निर्धक्क भइरहेका छन्। हिन्दूहरू र अन्य धार्मिक अल्पसंख्यकहरूमाथि आक्रमण भइरहेका छन् र महिला अधिकारको दमन भइरहेको छ। प्रशासनभित्रका इस्लामिक चरमपन्थीहरू, जसमा हिज्ब उत तहरीरका नेताहरू पनि समावेश छन्, बंगलादेशको धर्मनिरपेक्ष सरकारको लामो परम्परालाई कमजोर पार्ने प्रयास गरिरहेका छन्। शेख हसिनाले आफ्नो पहिलो प्रतिक्रियामा भनेकी छन् कि मोहम्मद युनुसको शासनमा इस्लामिक कट्टरवादीहरू सरकारको संरक्षणमा सक्रिय छन्, पत्रकारहरूलाई गिरफ्तार गरिँदैछ, आर्थिक विकास ठप्प भएको छ र युनुसले जानी बुझी चुनावहरूलाई टार्दै देशको सबैभन्दा पुरानो पार्टीलाई चुनावी प्रक्रियाबाट बाहिर राखेका छन्। उनले भनेकी छन्, यी सबैका प्रमाण अन्तर्राष्ट्रिय मिडिया, गैर सरकारी संस्था र स्वतन्त्र संस्थाहरूका साथमा छन्। आईएमएफका रिपोर्टहरू पनि यसै कुरालाई संकेत गर्छन्, तर यसका बावजुद अन्तर्राष्ट्रिय समुदायले युनुस शासनलाई स्वीकार गरेको छ, जबकि बंगलादेशको कुनै पनि नागरिकले यो सरकारका लागि भोट दिन पाएको छैन। यो देश बंगलादेशका मानिसहरूको हो र अर्को चुनाव तब मात्रै सार्थक हुनेछ जब त्यो स्वतन्त्र, निष्पक्ष र समावेशी हुनेछ। बंगलादेशको आन्दोलनका मानवता विरोधी दमन गरेको 5 आरोपमा पूर्व प्रधानमन्त्री शेख हसिनालाई मृत्युदण्डको सजाय दिने ढाका अदालतले फैसला सुनाएको छ। अदालतले भनेको छ कि शेख हसिनाले प्रदर्शनकारीहरूलाई उक्साइन्, त्यसपछि उनीहरूमाथि बर्बरतापूर्वक कारवाही गरिन् र उनीहरूको हत्यामा पनि उनको हात रहेको छ। आन्दोलनलाई क्रूरतापूर्वक दमन गर्न खोजिएको अदालतको भनाइ छ। हसिनालाई 1400 जनाभन्दा बढीको हत्यामा दोषी ठहर गरिएको छ। शेख हसिनासँगै पूर्व गृहमन्त्रीलाई पनि मृत्युदण्डको सजाय सुनाइएको छ। इन्टरनेसनल क्राइम्स ट्राइब्युनल आईसीटीले सोमबार पूर्व प्रधानमन्त्री शेख हसिना, पूर्व गृहमन्त्री असदुज्जमा खान कमाल र पूर्व प्रहरी महानिरीक्षक चौधरी अब्दुल्लाह अल मामुन विरुद्ध मानवता विरुद्धका 5 आरोपमा फैसला सुनाएको हो। यी सबै आरोप सन् 2024 को जुलाई अगस्तमा भएको आरक्षण विरोधी विद्यार्थी आन्दोलनसँग सम्बन्धित अशान्तिबाट उत्पन्न भएका थिए। शेख हसिना र उनका सहयोगीहरू विरुद्ध 8747 पृष्ठको आरोपपत्र अदालतमा दर्ता गरिएको थियो, जसमा पीडितहरूका बयान, सङ्कलित प्रमाणहरू र पीडितहरूको पूर्ण सूची समावेश गरिएको बताइएको थियो। यही आधारमा आईसीटीले शेख हसिना विरुद्ध फैसला सुनाएको हो। अदालतले सरकारी साक्षी बनेका पूर्व प्रहरी महानिरीक्षक चौधरी अब्दुल्लाह अल मामुनलाई भने माफ गरेको छ। अदालतले भनेको छ कि उनले सम्पूर्ण घटनाबारेमा खुलासा गरेका छन् र आफूले जान्ने सबै कुरा अदालत समक्ष सत्य रूपमा प्रस्तुत गरेका छन्।